Hello everyone, welcome back to the channel. आज चाहिँ हामी चाहिँ यो सिरिजको चाहिँ अर्थात् एक्सर्साइज नम्बर 5.3 को चाहिँ अन्तिम भिडियो लिएर चाहिँ के गरिसकेका छौँ त भन्दा आइसकेका छौँ। अब यसभन्दा सम्पूर्ण अगाडिका क्वेसन नम्बर 8 सम्मका भिडियोहरू चाहिँ तपाईहरुले यही प्लेलिस्टमा चाहिँ पाउन सक्नुहुन्छ। आज चाहिँ हामी चाहिँ क्वेसन नम्बर 9 लास्टलाई चाहिँ यो इम्पोर्टेन्ट पनि छ है, अलि थोरै ट्रिकी क्वेसन अनि छिटो चाहिँ सक्न सकिने तर ट्रिकी क्वेसन भएको हुनाले चाहिँ के छ त भन्दा एसईको लागि इम्पोर्टेन्ट पनि छ। त्यसैले चाहिँ आज चाहिँ हामी चाहिँ यो लास्ट नम्बर क्वेसन चाहिँ हामी चाहिँ सल्भ गर्न गइरहेका छौँ। ध्यान दिएर हेर्नुहोला र के छ त भन्दाखेरि सम्झिन चाहिँ ट्राई गर्नुहोला। अब यसमा चाहिँ हामीलाई के छ त भन्दाखेरि tan A plus B prove गर्नुपर्ने छ। एलएचएस हामी चाहिँ एलएचएसबाट पनि जान चाहिँ सक्छौँ है, तर के छ त भन्दाखेरि यहाँ चाहिँ हामीलाई sine square A sine square B दिएको छ, तल साइन ए कस ए दुईवटै एउटै एउटै छ, साइन बी कस बी एउटै छ। भनेपछि हामीले चाहिँ अलि पहिलाको चाहिँ के छ त भन्दाखेरि रिमेम्बर गरियो भने चाहिँ यो चाहिँ टु साइन स्क्वायर ए, यो टु साइन स्क्वायर बी, यो टु साइन ए कस ए, यो टु साइन बी कस बी जस्तो बनाउन सकिन्छ। त्यो के गरेर बनाउन सकिन्छ त भन्दाखेरि हामीले चाहिँ तल माथि नै के छ त भन्दाखेरि टूले चाहिँ मल्टिप्लाई गरिदिने, साइन स्क्वायर ए माइनस के छ त sine square B whole upon टूले नै फेरि सबैलाई साइन ए इन्टु के छ त cos A minus sine B into के गर्न सकियो त कस बी गर्न सकियो। यो गर्न सकिन्छ नि हामीले। टू बाई टू भनेको त थपेको त टूले टूलाई क्यान्सल आउट गर्दा जे थियो त्यही हुन्छ। त्यही भएर चाहिँ के गरियो त भन्दाखेरि तलमाथि चाहिँ के गरियो त भन्दाखेरि हर र अंशमा लेखे भयो। तलमाथि चाहिँ के छ त भन्दाखेरि दुईले के गरियो त भन्दाखेरि गुणान गरियो। गुणान गर्दा अथवा के लेख्न सक्छौँ त भन्दाखेरि मल्टिप्लाइङ अन बोथ के छ त भन्दाखेरि up and down side by के छ त टू भनेर चाहिँ लेख्न सक्छौँ। अब त्यसपछि चाहिँ हामीले चाहिँ यो टूले चाहिँ भित्र चाहिँ मल्टिप्लाई गरिदिउँ, two sine square A minus के छ त टू साइन स्क्वायर बी, दुईवटैले चाहिँ भित्र चाहिँ के गर्ने त भन्दाखेरि मल्टिप्लाई गर्ने, two sine A into cos A minus यो टूले एलाई गरेपछि एलाई पनि गर्ने भयो, टू साइन बी के छ त कस बी। अब यो भनेको के हो त भन्दाखेरि टू साइन स्क्वायर ए भनेको त हामीले के पढायो त cos two A is equal to formula पढेको नि त, cos two A is equal to one minus two sine square A पढेको हो कि होइन? हो नि है। अब यसमा चाहिँ के हुन्छ त हामीलाई चाहिँ two sine square A is equal to चाहियो भनेपछि त टू साइन स्क्वायर ए अगाडि लिएर आउँ, यसलाई चाहिँ पछाडि लगाउँ, यो अगाडि आउँदा यो प्लस भयो, यो पछाडि जाँदा चाहिँ यो चाहिँ के भयो त नेगेटिभ भयो, वान माइनस के भयो त कस टू ए भयो। यो टू साइन स्क्वायर ए भनेको के रहेछ त वान माइनस कस टू ए रहेछ, माइनस अब यो टू साइन स्क्वायर बी भनेको नि यसका ठाउँमा बी हो भन्ने त हो, अरू सबै सेम हो भनेपछि के रहेछ त वान माइनस कस टू बी हो अपन। अब two sine A cos A भनेको त हामीलाई फर्मुला थाहा छ नि, के हो त साइन टू ए को हाम्रो फर्मुला हो, माइनस यो भनेको के हो त साइन के को हो त टू बीको चाहिँ फर्मुला हो। अब यो भनेको के छ त भन्दा one minus cos two A minus one plus के छ त कस टू बी अपन के छ त भन्दाखेरि तल चाहिँ के हुने भयो त sine two A minus sine two B हुने भयो। अब हामीले चाहिँ के गर्ने त भन्दाखेरि यो वान र वान क्यान्सल आउट गर्न सकियो, माइनस वान र प्लस वान क्यान्सल आउट गर्न सकियो भनेपछि यो पोजिटिभलाई चाहिँ हामीले अगाडि अगाडि क्वेसनमा जे गरिएछ त्यही गरेर नखोजेको यो। अब यसलाई चाहिँ के गर्ने त भन्दाखेरि कस टू बीलाई अगाडि लेखौँ। किन अगाडि लेख्ने त भन्दाखेरि पोजिटिभलाई अगाडि लेख्यौँ, किन भन्दाखेरि हाम्रो फर्मुला चाहिँ कस डी माइनस कस सीवाला छ नि त होइन, त्योवाला फर्मुला भएको हुनाले चाहिँ हामीले अगाडि लेखियो यसलाई साइन टू ए, त्यो फर्मुलामा ट्याक्क फिट गर्नको लागि नाइनी हामीले यत्तिकै पनि गर्न चाहिँ सक्छौँ। अब यो भनेको के भयो त cos D minus cos C, sine C minus sine D है। यो कस डी माइनस कस सीमा मात्रै डी अगाडि हो भन्ने त थाहा छ। अब यो कस डी माइनस कस सीको फर्मुलामा चाहिँ लगाउँ है। यसपछि चाहिँ यो स्टेप हो, मैले चाहिँ यहीँ लेखिदिइहालेँ। अब के छ त भन्दाखेरि cos D minus cos C भनेको के हो त cos D minus cos C भनेको त के हो त two sine C plus D, C भनेको के हो पछाडिको हो, टु ए प्लस के छ त two B upon two into cos नभएर चाहिँ साइनै हो है। के हो त भन्दाखेरि फेरि पनि सी माइनस डी, सी भनेको के छ त टु ए माइनस डी भनेको टु बी अपन के छ त टु होल अपन। अब हामीले त माथिको गरियो, अब तलको sine C minus sine D भनेको के हो त अगाडि कस छ, टु कस के छ त two A plus two B, यसमा त हाम्रो त सरासर हो नि त सी र डी हो, त्यही भएर सी प्लस डी, यसमा पो cos D minus cos C थियो र पहिला सी यसलाई मान्ने थियो, यो त sine C minus sine D नै हो नि त, अपन टू इन्टु के छ त साइन भनेको के छ त two A minus two B upon के छ त टू छ। अब यसो हेऱ्यो भने चाहिँ टू हामीले चाहिँ साइन, अब यसलाई चाहिँ हामीले के गर्न सकिने रहेछ त भन्दाखेरि टू कमन लियो भने चाहिँ A plus B upon two लेख्न सकियो, इन्टु यहाँ पनि साइन टू कमन लियो भने चाहिँ A minus B upon two लेख्न सकियो, होल अपन के छ त भन्दाखेरि टू कस के छ त टू कमन लियो भने ए प्लस बी अपन के लेख्न सकियो टू लेख्न सकियो, into sine similarly two A common लियो भने चाहिँ यसरी टू कमन लियो भने A minus B upon two लेख्न सकियो। अब यो टूले टूलाई टूले टूलाई टूले टूलाई काट्न सकियो, टूले टूलाई काट्न सकियो। हामीले यो त एउटा सबै सिमिलर रहेछ भनेपछि त यहीँ पनि काट्न सकिन्थ्यो। अब अझै एक स्टेप लेखेर चाहिँ काटेर चाहिँ देखाउँ है त। अब यो भनेको यो टूले टूलाई पनि काट्यो, सबै मल्टिप्लाईमा छ। साइन के छ त भन्दाखेरि ए प्लस बी मात्रै रह्यो, A plus B into sine A minus B पनि लेखिदिउँ एकपटकलाई, अपन एकैपटक काट्न पनि पाइन्छ है। त्यहीँ कस के छ त भन्दाखेरि ए प्लस बी रह्यो, इन्टु के छ त भन्दाखेरि साइन ए माइनस बी चाहिँ रह्यो। यो र यो काटियो, साइन अपन कस भनेको के हो त ट्यान हो, पछाडि ठिटाको ठाउँमा के छ त ए प्लस बी छ। हामीलाई चाहिएको के हो त भन्दाखेरि यही हो। यो क्वेसन चाहिँ के छ त भन्दाखेरि हाम्रो चाहिँ important question, one of the important questions for the SEE examinations है। एसईई इक्जामको लागि पनि के छ त भन्दाखेरि एउटा वान अफ the important क्वेसनमा पर्छ। त्यसैले चाहिँ यो चाहिँ के छ त भन्दाखेरि नभुल्ने, यसमा चाहिँ सबैभन्दा इजिएस्ट वे नै यही हो। त माथि टूले तल टूले मल्टिप्लाई गर्ने चाहिँ सबैभन्दा इजिएस्ट वे हो। हामीले चाहिँ के छ त भन्दाखेरि अर्को चाहिँ के छ त भन्दाखेरि ट्यान ए प्लस बीको साइडबाट पनि हामीले चाहिँ यसलाई चाहिँ सल्भ आउट चाहिँ गर्न सक्छौँ है। यो भनेको के छ त sine A plus B by cos A plus B गरेर चाहिँ फेरि साइन ए प्लस बीको फर्मुला साइन ए कस बी गरेर पनि गर्न सक्छौँ। त्योभन्दा चाहिँ यही मेथड इजी छ, त्यही भएर चाहिँ यही मेथड चाहिँ फलो गर्ने। अब यसपछि चाहिँ हामी चाहिँ क्वेसन नम्बर बीतर्फ लागौँ। नेक्स्ट क्वेसन पनि के छ त भन्दाखेरि सिमिलर टाइपको क्वेसन छ है, केही पनि फरक छैन, सिमिलर टाइप अफ क्वेसन छ। हामीले चाहिँ यसलाई पनि के छ त भन्दाखेरि सल्भ आउट गर्ने चाहिँ ट्राई गरौँ है त। क्वेसन नम्बर बी तपाईँहरूले चाहिँ यसलाई चाहिँ पज गरेर पनि हेर्न सक्नुहुन्छ, नभए चाहिँ कन्सेप्ट नबिगार्नको लागि चाहिँ के छ त भन्दाखेरि यो भिडियोलाई चाहिँ हेर्न पनि सक्नुहुन्छ है। पज गरेर हेर्न पनि के छ त आफैले प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। तर के छ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ आफूले प्र्याक्टिस गरिरहँदा चाहिँ यस्तो थोरै लिमिटेड क्वेसनहरूमा चाहिँ के हुनसक्छ त भन्दाखेरि कन्सेप्ट नै अर्कै बस्न जान सक्छ, आफ्नै छुट्टै कन्सेप्ट, त्यसले चाहिँ इक्जाममा असर गर्न सक्छ। त्यसैले चाहिँ के छ त भन्दाखेरि यही भिडियो डाइरेक्ट पनि हेर्न सक्नुहुन्छ। कट ए प्लस बी छ, अब सेम छ क्वेसन चाहिँ है, खासै केही फरक चाहिँ छैन है। अब यहाँ चाहिँ के छ त भन्दाखेरि यो क्वेसन चाहिँ के छ त भन्दाखेरि थोरै त्यहाँ चाहिँ मिस्टेक राखेको छ है। त्यसमा चाहिँ के छ त भन्दाखेरि कस स्क्वायर बी माइनस के हुनुपर्ने थियो त भन्दाखेरि बुकमा है साइन स्क्वायर ए हुनुपर्ने थियो। किन भन्दा हाम्रो अगाडिको क्वेसन अनुसार पनि के छ त भन्दाखेरि sine square A minus cos त्यस्तो खालको भएको हुनाले चाहिँ हामीले चाहिँ cos square B minus sine square A भयो भने चाहिँ यो cos square A plus sine square B भनेको त के छ त भन्दाखेरि हाम्रो चाहिँ त्यस्तो खासै कुनै इम्पोर्टेन्ट त्यस्तो केही देखिँदैन है। खासमा यो क्वेसनमा हुनुपर्ने चाहिँ के छ त भन्दाखेरि यही हो, cos square B minus sine square A हो। अब यसैलाई लिएर चाहिँ हामी चाहिँ प्रुभ गरौँ। अब मैले के भनेको थिएँ, तलमाथि टूले चाहिँ मल्टिप्लाई गर्ने, एलएचएस लियो हामीले, एलएचएस लिएर चाहिँ टूले मल्टिप्लाई गर्यो भन्ने चाहिँ बुझ्ने। कस स्क्वायर के छ त B minus sine square A whole upon two के छ त sine A into cos A plus sine B into के छ त कस बी। अब यहाँ चाहिँ अरू हामीले केही पनि नगर्ने, अगाडि जे गरियो त्यही two cos square B minus two sine square A दुइटैले multiply गर्ने, अपन के छ त भन्दाखेरि two sine A into cos A plus two sine B into के छ त कस बी भनेर चाहिँ सम्झिनु पर्यो। अब यो भनेको हामीले टु कस स्क्वायर बी भनेको त के पढेका थियौँ त भन्दाखेरि हामीले चाहिँ यसो हेरौँ त कस टु एमा नै पढेको नि त, कस टु एमा के पढेको two cos square A minus one पढेको, one minus two sine square A पनि पढेको, त्यो अघिल्लोमा युज गरियो। अब यहाँ चाहिँ यही युज गर्नु पर्यो, two cos square B is equal to के हुने भयो त two cos square A is equals to यो खासमा फर्मुलामा चाहिँ के हुन्छ त कस टु ए प्लस वान हुन्छ। अब त्यही कुरा चाहिँ हामीले चाहिँ युज गरौँ है। अब यहाँ टु कस स्क्वायर बी छ भनेपछि के हुने भयो त कस टु बी प्लस वान हुने भयो, माइनस अब यसमा चाहिँ के हुने भयो त टु साइन स्क्वायर एमा चाहिँ टु साइन स्क्वायर ए छ भने त हाम्रो अगाडि नै युज गरेको फर्मुला चाहिँ के छ त 1 minus 2 sine square एवाला हुने भयो। Cos 2 A is equals to, अब 2 sine square A is equals to त के हो त? 1 माइनस कस टु ए हो है। त्यही कुरा चाहिँ वान माइनस के छ त? कस टु ए भन्ने फर्मुला चाहिँ हामीलाई चाहिँ थाहा हुनु पऱ्यो। अपन अब टु साइन ए कस ए भनेको त अभियसली के हो त भन्दाखेरि साइन टु ए हो, सरी, साइन टु ए हो, प्लस के हो त भन्दाखेरि साइन टु बी हो। अब यो भनेको के हो त? Cos two B plus one minus one plus cos two A हो, होल अपन के छ त भन्दाखेरि sine two A plus sine के हो त? टु बी हो है। यत्नसम्म चाहिँ कन्फ्युज हुनु भएन, यो चाहिँ इजी छ। यो क्वेसन पनि बिगाऱ्यो भने त बर्बाद हुन्छ फेरि है। त्यही भएर चाहिँ अब यसमा चाहिँ अब के गर्ने त भन्दाखेरि यो प्लस वान र माइनस वान चाहिँ के गर्ने त भन्दाखेरि काटिदिने। अब हामीले अगाडि जे गरिएको थियो, cos two B plus cos two A, लङमा पनि आउन सक्छ है यो क्वेसन चाहिँ, अपन के छ त भन्दाखेरि sine two A plus sine two B। अब त के भयो त भन्दाखेरि हामीले चाहिँ पढेको साइन सी कस डीवाला चाहिँ यो के छ त भन्दाखेरि यो चारवटा फर्मुला चाहिँ जान्नु पऱ्यो है जहाँलाई पनि है। यो चारवटा फर्मुला युज गरेर चाहिँ के छ त भन्दाखेरि त्यो फर्मुलामा गइसकेको छ। यो भनेको cos C cos D sine C sine D, त्यही फर्मुला चाहिँ फटाफट लगाउने। Cos C plus cos D भनेको के हो त? Two cos C plus D, two B plus के छ त? Two A upon two into के छ त भन्दाखेरि साइन नभएर कस नै हो, के हो त? टु ए, टु ए नभएर हाम्रो अगाडि टु बी रहेछ, टु बी माइनस के छ त भन्दा टु ए अपन टू हो, upon two sine two A plus के छ त? Two B upon two, two sine A के छ त? Two sine C plus D by two into के हो त भन्दा cos C minus D by two। C भनेको के छ त? Two A minus two B by two। यो क्वेसन चाहिँ अझ मोर इम्पोर्टेन्ट छ कि अघिल्लो भन्दा। किन इम्पोर्टेन्ट छ त भन्दाखेरि यहाँ हेर है, थोरै यसमा चाहिँ अझै बढी ट्रिक छ त्यसमा भन्दा। यो टू टू चाहिँ अहिले क्यान्सल गर्दै पनि हुन्छ, क्यान्सल गरिदिइहालौँ है, टू टू लेखिराख्नुभन्दा सबै मल्टिप्लाईमा छ नि त, त्यही भएर चाहिँ क्यान्सल आउट गर्न पाइयो। कस के छ त भन्दाखेरि two A plus B by two लेख्न पाएँ नि मैले है, बी प्लस ए भन्नु र ए प्लस बी भन्ने एउटै हो। अब कस यसमा चाहिँ कन्फ्युज नहुने, टू के छ त भन्दा बी माइनस ए हो। अहिले मैले फेरि भन्छु है, एक स्टेप लङ के छ त भन्दाखेरि लङ चाहिँ मैले चाहिँ गराइदिएको छु, त्यसै अनुसारले चाहिँ हेरौँ है त। साइन के छ त भन्दाखेरि टू कमन आयो भने चाहिँ ए प्लस बी बाई के छ त? Two into cos two common आउँदा ए माइनस के छ त? Be upon two. अब हामीलाई चाहिँ के चाहिएको छ त भन्दाखेरि काटिदिउँ यसलाई, यसलाई, यसलाई काटिदिउँ, यसलाई काटिदिउँ, यसलाई, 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 सबैलाई काटियो है। अब चाहिँ के गर्ने त भन्दाखेरि cos A plus B upon sine A plus B भनेको के हो? कट ए प्लस बी हो। त्यो लेखिहालेन मैले, कट ए प्लस बी हो भनेपछि यहाँ पछाडि भएको हामीलाई बढी आएको रहेछ होइन। अब यो बढी आएकोलाई चाहिँ के छ त भन्दाखेरि एउटै के छ त भन्दाखेरि बढी आएकोलाई चाहिँ के गर्ने त भन्दाखेरि एकै ठाउँ अथवा यिनी दुइटालाई काट्न चाहिँ कसरी सकिन्छ त भन्दाखेरि कस बी माइनस ए भनेको चाहिँ मैले चाहिँ माइनस कमन लिएँ भने चाहिँ के लेख्न सक्छु? ए माइनस बी पनि लेख्न सक्छु कि सक्दैन? सक्छु नि है। यो यस्तो गराउन सक्छु कि सक्दैन? माइनस कमन लिइदिएँ कि है, कुनै ठाउँबाट पनि हामी माइनस कमन लिन सकिन्छ। इन्टु अपन कस के छ त भन्दाखेरि ए माइनस बी छ। अब त तिमीहरूले बुझिसकेका छौ खासमा है, त्यही पनि मैले चाहिँ स्टेप चाहिँ के छ त भन्दाखेरि कम्प्लिट चाहिँ गरिदिन्छु है। अब यहाँ चाहिँ के छ त भन्दाखेरि यहाँ धेरै सोच्नु परेन, मैले यहीँ साइडमा गरिदिइहालेँ है, नभए पछाडि नै गर्नु ठिक छ। अब के छ त भन्दाखेरि यहाँ is equals to cot A plus B त हाम्रो आइसकेको छ, चाहिने कुरा हामीलाई आइसकेको छ। अब बढी भएको कुरालाई हटाउने हो। कस माइनस थिटा भनेको के हो त? कस माइनस थिटा भनेको, कस माइनस थिटा भनेको के हो? कस थिटा हो। अब यहाँ कस माइनस थिटा जस्तो छ कि छैन? छ भने चाहिँ कस थिटा नै लेख्न पनि पाइँदो रहेछ कि रहन्छ? पाइँदो रहेछ। अपन के छ त भन्दाखेरि कस ए माइनस बी पनि लेख्न पाइँदो रहेछ। यसले यसलाई काट्यो, हामी बच्न चाहिँ के मात्रै बच्यो त? कट ए प्लस बी मात्रै बच्यो। हो, यही स्टेपको कारणले गर्दा चाहिँ के छ त भन्दाखेरि यो क्वेसन चाहिँ हाम्रो चाहिँ उसमा पनि आउन सक्छ, एसईमा पनि। अब स्टुडेन्ट्सहरूले चाहिँ के छ त भन्दाखेरि यो स्टेप नै सम्झिन गाह्रो हुन्छ भने चाहिँ अझै एउटा चाहिँ के काम गर्न सकिन्छ त भन्दाखेरि यो टु ए प्लस टु बीदेखि टु बी प्लस टु ए देखिरहेको छ नि, यो टु एलाई अगाडि यो टु बीलाई पछाडि लेखिदियो भने चाहिँ यत्रो झन्झट यहाँको यो झन्झट गर्नु पर्दैन। तर यो गऱ्यो भने चाहिँ फेरि नयाँ नयाँ कन्सेप्ट चाहिँ सोच, यहाँ यो अगाडि लग्ने पछाडि लग्ने भन्ने सोच्नै पर्दैन, किन भन्दा कस माइनस थिटा भनेको चाहिँ कस थिटा नै हो। त्यही भएर चाहिँ हामीले चाहिँ कस ए माइनस बीलाई चाहिँ के पनि लेख्न सकिन्छ त भन्दाखेरि कस बी माइनस ए पनि लेख्न चाहिँ सकिँदो रहेछ भन्ने कुरा यहाँबाट थाहा भयो।
है। किन सकिन्छ त? यसमा माइनस कमन लिइदिइहाल्यो भने त के हुन्छ त? यो बी पोजिटिभ हुन्छ, माइनस ए हुन्छ। अब कस माइनस थिटा भनेको त के हो त भन्दाखेरि हाम्रो चाहिँ त्यही जुन के भन्छ, हाम्रो चाहिँ कस माइनस थिटा भनेको त के हो त भन्दाखेरि कस थिटा नै हो। त्यही भएर चाहिँ हामीले चाहिँ यो is equals to यो चाहिँ लेख्न चाहिँ सक्छौँ है। अब त्यसै गरेर यो एक्सर्साइज चाहिँ हामीले चाहिँ कम्प्लिट गरेका छौँ। If any doubt, केही पनि डाउट छ भने चाहिँ you can write down in the comment sections below है। तल कमेन्ट सेक्सनमा चाहिँ लेख्न सक्छौँ। र केही पनि समस्या छ भने चाहिँ कमेन्टमा खुलाएर विस्तृत रूपमै लेख्न पनि सक्छौँ। नभए चाहिँ के छ त भन्दाखेरि हामीलाई चाहिँ सोध्न पनि सक्छौँ डाइरेक्टली मेल थ्रु पनि है। अब चाहिँ यो भिडियो मन परेको छ भने चाहिँ लाइक गरिदिने, कमेन्ट गर्ने। नेक्स्ट भिडियो पनि आउँछ रेगुलरली, सकेसम्म छिटै ल्याउने ट्राई गर्नेछौँ। अब के छ त भन्दाखेरि नेक्स्ट सिरिजको लागि, एक्सर्साइज नम्बर 5.4को लागि त्यतिन्जेल चाहिँ यो प्लेलिस्ट चाहिँ के गरिदिने त भन्दाखेरि सेयर गरिदिने आफ्नो साथीहरूमाझ। त्यसले चाहिँ के छ त भन्दाखेरि साथीहरूको पनि के छ त भन्दाखेरि नलेजमा बुस्ट हुन्छ। साथीहरूको नलेज बुस्ट हुनु भनेको आफ्नो नलेज नै बुस्ट हुनु हो। त्यसैले चाहिँ यसलाई चाहिँ सेयर गर्न पनि नभुल्नु। Thank you everyone.